पहिलो कुरो त्यसो हो। दलीयकरण हाम्रो समस्या हो, किनभने हाम्रो त्यो अङ्ग्रेजीमा सिम्बायोटिक रिलेसन भन्छ नि, दलका कार्यकर्ताहरूले दलका साथीहरूले इमान्दारी साथ शुल्क बुझाउनु भएको छ। कम्युनिस्ट साथीहरूले त झन् इमान्दारी साथ लेभी बुझाउनु भएको छ, नाइ भन्नुहुन्छ? लेभी बुझाएको मान्छेले सुरक्षा खोज्छ, नाइ भन्नुहुन्छ? सुरक्षा दिएन भने भोट पाउँदैन, नाइ भन्नुहुन्छ? अनि समाजवादी काङ्ग्रेसहरूले चाहिँ के गर्छन्, पटके सहायता बुझाउँछन्, नाइ भन्नुहुन्छ? लाज मान्नुपर्ने अवस्था छैन। किन छैन भन्यो भने यथार्थ त्यही हो क्या। शिक्षकलाई सुरक्षा चाहियो, राजनीतिक दललाई मान्छे चाहियो, फोकटिया पाउने, फोकटिया उनले पाउने कार्यकर्ता भनेको शिक्षक हो। किनभने आइज भने दिन आइदिन्छ, विद्यार्थीले ल्याइदिन्छ, भोलि मजा आओस्, उनले सबै बुझाएको छ, नबुझ्या होइन क्या। त्यसले यहाँ समस्या के भयो भने दलीयकरण समस्या हो। अब दलीयकरण हटाउनलाई शिक्षा मन्त्रीले के गर्यो भनेर भनेदेखि त्यो दलमा आबद्ध भएका मान्छेहरूलाई कारवाही गर्छु भन्नु। अब मैले चाहिँ उहाँलाई के भने भने टुप्पीमा समातेर काम गर्न थाल्नुभयो, खेलमा हिर्काउनु भएन। किनभने राजनीतिक दलको विधानमा के लेखेको छ, शिक्षक सङ्घका मान्छेहरूलाई मध्ये 6जना मान्छेलाई नेपाली काङ्ग्रेसको महासमितिमा प्रतिनिधित्व गराउने व्यवस्था छ। नाइ भन्नुहुन्छ? विधान चेन्ज गरेको छ, त्यसो भए हुन्छ, काङ्ग्रेसले छोड्छ, मरे छोड्दैन, उसले बुझेको छ, बेला मौकामा पैसा नि हाल्छन्, यिनले फोकटिया काम पनि गर्छन् भन्ने उसले बुझाएको छ, बुझेको छ। एमाले छोड्छ, छोड्दैन, किनभने उसले पनि के बुझेको छ भने लेभी चढाउनु धेरै दिएन भने एमाले के मजाले छ। किनभने हजुरलाई थाहा छ, काङ्ग्रेसको 14 करोड रुपियाँ, माओवादीको 14 करोड रुपियाँ पार्टीको आम्दानी, एमालेको 43 करोड रुपियाँ। पैसा बुझाउने को रहेछ? बुझिसक्नुभयो नि। अब किन लाज मान्नुहुन्छ भने नि, अब सबै उदाङ्ग भइसक्यो, अब म जस्ता मूर्खहरूले सब उदाङ्ग गरिसक्यो, अब त बुझिसक्नुभयो नि। त्यसो भएपछि दलका मान्छेले किन छोडेन भन्दाखेरि दाम पनि हुँदो रहेछ। शिक्षकले किन छोडेन भने छाया भए त्यही हो, प्रमोसनमा कसैलाई लौ न भन्दै भन्न मिल्ने, आफ्नोमा केही पैसा दुई चार पैसा ल्याउनु पऱ्यो लौ न भनेर भन्दाखेरि हुने, सुरक्षा चाहियो अर्कोले चाहिँ उ गर्ने हुने। अनि शिक्षकले बुझाएको थिएन, बुद्धिजीवी होइन। त्यसो भएपछि अर्को काम गरौँ, त्यसो भए अन्तर्दलीय चिन्तनहरू मिलाएर कार्यान्वयन गरौँ न। अब के हो लडाइँ पऱ्यो, त्यसको निम्ति सुमनाजीले गर्नुभएको के हो भने राजनीतिक संवाद पनि गरौँ न, त्यो कुराकानी गर्नुभएको छैन, विधानमा काट्नलाई कुरा गर्नुभएको छैन, राजनीतिक।